रवि लामिछाने जेलबाट निस्किँदा कतै समर्थन कतै विरोध। रवि लामिछानेले भने, मलाई कुनै पनि पद चाहिँदैन, असुरक्षाका कारणले जेलरले घर जा भने त्यही भएर घर आएको छु। मैले पटक पटक प्रहरीलाई फोन गरेर गिरफ्तार गर्न आग्रह गरे, तर प्रहरी भन्छ असुरक्षाका कारण तपाईलाई ल्याउन सकिँदैन, केही दिन घरमै बस्नुहोस्।
बैठक गरेको छैन। मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन।
दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिहाईको विषयलाई लिएर पक्ष विपक्षमा बहस भइरहेको छ। जेनजी पुस्ताले आन्दोलन चर्काएपछि नखु कारागारमा आगो लगाउने डरले रवि लामिछानेलाई कारागार प्रशासनले घर जान आदेश दिएको थियो। तर रवि लामिछानेले बिना कुनै कागजात आफू घर नजाने बताएपछि गृह सचिव स्तरीय निर्णय गर्दै रवि लामिछाने जेलबाट रिहा भएका थिए। गृह सचिव स्तरीय निर्णय भन्दै रविको हातमा एक पत्र थमाएपछि सोही पत्रको आधारमा आफू रिहा भएको रविले दावी गरेका छन्। साथै उनले उक्त पत्र सामाजिक सञ्जालमा समेत साभार गरेका छन्। तर उक्त पत्रको बारेमा र रवि लामिछानेको रिहाईको बारेमा पटक पटक विभिन्न ठाउँ तथा मिडियाबाट प्रश्न उठेपछि रवि लामिछानेले आक्रोशित मुद्रामा पुरानै शैलीमा सिधा कुरा गर्न चाहन्छु भन्दै विभिन्न पाँचवटा बुँदाहरूमा स्पष्ट पारेका छन्। उनले भनेका छन्, म फरार कैदी होइन, राज्यले अनुमति दिएर नै मेरो श्रीमतीले घर ल्याएर राखेकी हुन्, जबकि राज्यमा असुरक्षा छ, यही कारणले म घरमा सुरक्षित भएको छु। यदि म भएको ठाउँमा आगो लागेको भए मसँगै अन्य व्यक्तिहरू पनि ध्वस्त हुने थिए। राज्यले यसलाई नै अनुमान गर्दै मलाई घर पठाएको हो, तपाईहरूले अन्यथा नसोच्नुहोस्, रविले भनेका छन्। साथै रवि लामिछानेले जेनजी पुस्ताको आन्दोलनमा आफ्नो कुनै स्वार्थ नरहेको बताएका छन्। उनले भनेका छन्, मलाई कुनै पदको लोभ छैन, यो आन्दोलन जेनजी पुस्ताको हो, यो नेतृत्व छान्ने अवसर पनि जेनजी पुस्तालाई नै दिनपर्छ, रवि लामिछानेले भनेका छन्। यो सुन्नुहोस्, रवि लामिछानेको भनाइ यस्तो थियो। त्यसपछि उनको रिहाईका बारेमा कस कसले के भने त्यो पनि यहाँहरू समक्ष पेश गर्नेछु। यसरी रवि लामिछानेले आफू रिहा भएको बारेमा सिधा कुरा जनतासँग कार्यक्रम चलाएकै शैलीमा 1 2 3 गर्दै विभिन्न बुँदागत रूपमा आफ्नो धारणा राखेका छन्। तर पनि रवि लामिछानेको रिहाईको बारेमा भने प्रश्न उठाउन छोडेका छैनन्। विशेष गरी नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका कार्यकर्ताहरूले यो बारेमा प्रश्न उठाएका छन्। साथै पछिल्लो समय बालेन शाहका समर्थकहरूले पनि रवि लामिछानेको रिहाईको बारेमा प्रश्न उठाएका छन्। विशेष गरी बालेन शाहका समर्थकहरूले गलत बुझाइ गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। बालेन शाहका समर्थकहरू चाहन्थे कि जेनजी पुस्ताले गरेको आन्दोलनपछि बालेन शाह प्रधानमन्त्री बनुन्। सोही अवसरमा रवि लामिछाने पनि रिहा भएपछि बालेन शाहको भाग खोज्न रवि लामिछाने रिहा भएको शैलीमा बालेनका फ्यानहरूले बुझेका छन्, जुन कुरा गलत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। रवि स्वयंले भनेका छन्, म अझै पनि अभियुक्त हो, जबसम्म अदालतले मलाई सफाई दिँदैन तबसम्म मैले कुनै पनि पदको लोभ गर्दिन र गर्ने पनि छैन भन्ने आफ्नो धारणा सार्वजनिक गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एक विज्ञप्ति निकाल्दै जेनजी पुस्ताको आन्दोलनलाई एकबद्धता जनाउँदै अबको नेतृत्व जेनजीले छान्नेछ भन्ने आशय व्यक्त गरेको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट सार्वजनिक भएको उक्त विज्ञप्तिमा जेनजी पुस्तालाई सही नेतृत्व छान्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गरेको छ। प्रतिनिधि सभा विघटन गर्दै अन्तरिम सरकार गठन गरेर आगामी 6 महिना अथवा 1 वर्षभित्र चुनाव गर्ने गरी अगाडि बढ्न जेनजी पुस्तालाई राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गरेको छ। यसअगाडि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले जेनजी पुस्ताले आफ्नो आन्दोलनको नेतृत्व गरिदिन अथवा समन्वयकारी भूमिका खेलिदिन आग्रह गरेको भए तापनि सुमना श्रेष्ठले आफू कुनै पार्टीको सदस्य रहेकाले यसबारेमा आफू अगाडि नबढ्ने बताएकी थिइन्। उनले भनेकी थिइन्, यो तपाईहरूको स्वतन्त्र अभियान हो, यसै अनुसार अगाडि बढ्नुहोस्, म कुनै पार्टीको सदस्य भएका कारणले तपाईहरूलाई सहयोग गर्न सकिनँ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले एक एक गरी क्लियर कुरा गर्दा पनि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै बदनाम गराउने घटनाहरू बाहिरिरहेका छन्, जुन कुरा कपोकल्पित तरिकाले बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। रवि लामिछाने जेलबाट रिहा भए लगत्तै हजारौं कैदीहरू रिहा भएपछि यसको आरोप पनि रवि लामिछानेमाथि लगाइएको छ।
जबकि कुनै पनि कारागारमा पछिल्लो समय प्रहरीले सुरक्षा दिन सकेको छैन। एउटै कारागारभित्र 1500-2000 कैदी रहेको अवस्थामा उक्त कारागारको सुरक्षा गर्नका लागि जम्मा 10 देखि 15 जना प्रहरीहरू छन्। यति धेरै कैदी भएको ठाउँमा देशको माहौल यस्तो भएको समयमा आफूहरूले सुरक्षा दिन नसक्ने भन्दै प्रहरीहरू भटाभट कारागार छोडेर हिँडेपछि कैदीहरू पनि आफू खुसी निस्किँदै आइरहेका छन्। उनीहरूलाई नियन्त्रणमा लिन निकै ठूलो समय लगाएको थियो। यसरी कैदीहरू भाग्दै जाने क्रममा रवि लामिछानेमाथि लगाएको आरोपप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपमा खण्डन गरेको छ। साथै रवि लामिछाने स्वयंले पनि मैले पटक पटक विभिन्न ठाउँमा फोन गर्दै मलाई गिरफ्तारी गर्न आग्रह गरिरहेको छु, तर गृह प्रशासन, प्रहरी प्रमुख, सशस्त्र प्रहरीका प्रमुख लगायतले अहिले तपाईँ घरमै बस्नुहोस्, घरमै सुरक्षित हुनुहुन्छ भन्ने सन्देश दिएकाले यति बेला म घरमै छु, रवि लामिछानेले भनेका छन्।